यतिखेर हामी छौँ बारा जिल्लाको माछा गाउँ, होइन त भान्जा?
माछा गाउँ बोधवन।
गर्मी चाहिँ ओभर छ है,
तराई हो, गर्मी हुन्छ।
गर्मी चाहिँ ओभर छ। Welcome back छ सबैजनालाई। यतिखेर हामी छौँ बारा जिल्लाको माछा गाउँ, होइन त भान्जा?
माछा गाउँ बोधवन।
अब हामी के गर्न जाँदैछौँ यहाँ?
बल्छी हान्ने क्या माछालाई चट्ट लाएर।
माछा गाउँमा फिसिङ हुँदैछ गाइस। अनि त्यतातिर छन् हाम्रा भाइहरू।
तराई हो, गर्मी हुन्छ।
गर्मी चाहिँ ओभर छ। अब यतातिर मकैको काम सकिसकेको अवस्था छ। कति मान्छेहरूले चाहिँ यो ढोडहरूलाई चाहिँ यहीँ ट्र्याक्टर लगाएर खेतमै मल बनाइदिने काम गरेर हुन्छन्, तर यहाँ चाहिँ अब गाईलाई दिने चलन रहेछ।
ए गाईलाई दिने होइन नि त, जलाउने रे।
जलाउने हो, मैले त्यही त भनिरहेको छु त नि, मल हो भनेर भनिरहेको छु त, मल।
आधी काट्दो रहेछ नि, त्यसपछि जलाउने रहेछ नि त। पोखरी होइस्।
पोखरी माछा मार्ने यही हो,
ए पारिपट्टि
पारिपट्टि मार्ने हो माछा। भाइले चाहिँ माछा मार्नलाई चाहिँ पिठो र बल्छी बोकिरहेछ। अब कतिको माछा मारिन्छ अब एकछिनमा थाहा हुन्छ।
माछा त खतरा। मा तपाईँ मारिन्छ होला नि माछा त। मामा
मार्ने अब यस्तो घाम के,
घाम त्यसै खासै छैन हो, पहिला जस्तो गर्मी छैन आज त योचोटि। अझ वैशाख त यही त जेठ असार भनेपछि अरू बेला त्यस्तो गर्मी।
अझ यस्तो रुखको छायामा बसेर मार्न पाए त आनन्द हुन्थ्यो यहाँ।
शीतल कहाँ शीतल यसो बसेर
यहाँ चाहिँ आँपको बोट छ है।
कोही दामी रहेछ हावा राखेर यति
हावा चाहिँ दामी आयो अहिले चाहिँ। ए यति यहीँ बस्ने हो?
शीतलमा बसेर बसौँ न।
ए मलाई चाहिँ फेरि अलि चिलाउँछ कि घारी घारीमा यार।
यो घाँस चाहिँ चिलाउने घाँस त हुन हुनु पनि हो। अब हामीलाई बानी नपरेर यस्तो भयो क्या मामा। मलाई त खासै हुँदैन, तपाईँलाई चाहिँ बानी देख्नु भएन नि त। अब मलाई त्यस्तो त अब त कति दिने हो।
अनि यहाँ चोरी हुँदैन माछा?
चोरी खोइ के छ भाइ, चोरी हुँदैन है? हुँदैन चोरी त।
ए
सबैको घर पछाडि एउटा न एउटा पोखरी नभए घरै खाने यो ठाउँमा।
ए भन्छ यहाँ प्रत्येक घरमा एउटा पोखरी छ। सर्प त आउँदैन नि भाइ, फेरि ठुङ्यो भने त फेरि पुगिन्छ मासतिर।
आउँदैन सर्प। होइन सर्प आए पनि यस्तो के हुन्छ भन्दा पानी साप आयो त्यसले केही पनि हुँदैन।
बिखाली सर्प आयो।
ए
अब यहाँ नागिन साप पनि एकचोटि यहाँ थियो होइन र, त्यो अहिले मा खोइ कहाँ पुग्यो थाहा तर पानी साप आउँ।
अस्ति कोब्रा
कोब्रा, कोब्राले भेट्यो भने कोब्राले भेट्यो भने त सर्लकै जान्छ त।
किङ कोब्रा होइन रुखमाथि थियो किङ कोब्राहरू त्यो होम भिडियो हेरेको थियो हामीले पनि। ए दुलोडा आउनु सक्छ होइन मामै,
यहाँ ल रेडी हुँदैछ।
पाल टन्नै हुन्छ नि।
किन
सब वाल वालमा त त्यो साँपै छ भने अहिले
अहिले पनि फेरि त्यस्तो गर्मी भयो भने
होइन, वैशाखमा निस्किँदैन होला।
धेरै नै गर्मी भयो भने चाहिँ निस्किन्छ नि भाइ।
भान्जा के अरे भाइले सिकाउँदैछ मलाई माछा मार्न।
खुकार रहेछ नि त यो त। यसले यो बढ्जालाई नै आउँछ होला मामा।
यो समात्नु,
पौडी चलाउनै आएन भने त के यता बसेको फाइदा?
कालो पो हुन्न मामा।
अलि लामो बनाउनु पर्ने थियो डोरी।
त्यस्तो घुमाउनु न,
ल हाम्रो मामाको पालो माछा मार्ने।
यतिको भयो।
खोइ त
उता लानु, अब बस्नु तान्ला जस्तो गर्छ।
एकछिन है मामाले कत्रो कत्रो
रोक्नु ल एकछिन,
डोरी तान्थ्यो।
नतान्नु कि नतान्नु होइन, म भन्छु तान्नु।
ताने जस्तो लाग्थ्यो।
मामाले माछा मार्न आएन आएन।
माछा मार्न सिक्दैछु।
त्यस्तो न माथि गर्नु कि तल गर्नु हो,
ट्याक्कै त्यो सबै ड्याममै तानिन्छ, त्यसपछि हो कि माछामा आउने हेर्नुहोस् नै।
म भन्छु है तान्नु। तान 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 खायो।
तान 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 ला खाइदियो गुरु हाम्रो माछा मार्न सिकाउने गुरु त्यो हो
ए ल अब फेरि ट्राई गर्दैछौँ हामी।
हाम्रो। उयो नगर्ने मामा, त्यो लप्प उन्नेलाई नि फेरि त्यो फेरि हाम्रो गुरु अरे माछा भने मलाई त अब
यो डन्ठी डुब्ने बित्तिकै तानिहाल्ने हो।
होइन, यसो डोरी तान्छ नि।
अँ यो डन्ठी डुब्छ अनि योलाई तान्ला जस्तो गर्छ नि, अनि बल्ल तान्ने। यो झ्याप्पै तान्ने होइन, फेरि
ल हाम्रो
मैले पहिलोचोटिमा मार्नै सकिनँ है।
फुक्लिन्छ। अनि
फर्स्ट टाइम हो मामा?
फर्स्ट टाइम। के हो?
तल गर्नु त डन्डल हो, यति भन्छु चुप्लाएर भन्नु एकछिन। चुपचाप भन्नुपर्छ नत्र माछा हुँदैन। बुढा मार्नु आएछ ल। मामाले मार्नु त भयो, तर बच्चा मार्नु भयो, यो बच्चा काम छैन, यो फ्याल्नु पर्ने माछा।
त्यसलाई फालिदिनु पर्छ।
ए हेर बिचरा कस्तरी है, फ्याल। ए खतरा उडेर गयो ल।
ल्याउनु फेरि।
ए माछाले मारेन।
माछा त मार्नु चाहिँ माऱ्यो, बच्चा परेछ, गाह्रो छ।
तपाईँलाई खालि बच्चा मात्रै आउँदो रहेछ, के हो?
फेस कालो देखिरहेको, फेस कालो देखिरहेको।
हो, घामले गर्दा
यताबाट यसो यसो तपाईँको त्यो माथि यो क्याप पनि लाउनु भएको नि त, त्यही माथि कालो पनि भइसक्यो हामी अहिले गाउँ आएर।
केही हुँदैन।
बिचरा खानु पर्यो।
हाम्रो गुरु र यो चाहिँ कालो हो नि, यसलाई चाहिँ गोरु देखाएको थियो।
अब कालो मान्छेले गएर
ल नकर है ल एकछिन है।
त्यो डन्डीलाई नछिराउनु न फेरि। हो त्यो खाए जस्तो छ, उठाउनु त
खाँदैछ।
खायो।
ए खतरा मामा के हो?
अर्कै तरिकाले कस्तो थाहा पाउँदै नथाहा पाउने तरिकाले खाइदियो है।
ओए
कुनै कुनै माछा जस्तो हुन्छ कडा।
माछा त के हो मामा, तँभन्दा पनि बाठो रहेछ यार।
कति छ भाइ यो पोखरीमा माछा?
यसमा हजार एउटा जति त होला।
कति हजार? त्यो कस्तो हो? ए
सिक्नु भान्जा छ कसरी माछा मार्नुपर्छ भनेर। नमारे धेरै भइसक्यो मैले पनि।
ए हेरौँ भान्जाले पनि कसरी गर्छ।
ल हल्ला नगर है एकछिन। उही खाइदियो यार,
माछा मारे अरे हाम्रो मान्छेले।
कति बाठो माछा भेट्यो है, पवन भन्दा पनि बाठो माछा आएछ यार।
हजार गुणा बाटोमा छ।
यसो हाल्छ,
हेत्तेरीको मामा
तिमीले नि सकेनौ भान्जा, सकेनौ।
कति वर्ष भइसक्यो नमारे नि, अब एक दुईवटा खानिदियो नि बिचरा, बिचराले खानिदिनु पर्यो न त कहाँ तुम्सिन्छ त नि।
मैले सकेको एउटा। अब सघाइदिनु है उसो।
लालच दिनुपर्छ बल्ल नि लालच आउँछ अरे क्या।
कुर्सी ल्याएको त कामै लागेन यार।
यहाँ बसेर गर्नुहुन्छ भनेर सोचेर ल्याउनु भयो
ट्याक्क बसेर गर्ने।
त भाइ,
अलिकति लामो धागो भइरहेको चाहिँ दामी हुन्थ्यो कि भाइ, त्यहाँ बसेर हान्नु हुन्थ्यो।
होइन, कहाँ हुन्छ र नि,
मिल्दैन त्यसरी। यहाँनिर टक्लाएर
खोला सोला जस्तो होइन।
समुद्र खोलामा मात्र मिल्छ लामो धागो।
यहाँ मिलिहाल्छ नि, त मिल्दैन र।
कहाँ उहाँ पुऱ्यायो भने माछा जहाँ त्यस्तो टाढा जानु सक्दैन।
मिल
ओ
खोइ फेरि बुढा
ल भान्जाले मारे।
त्यो अघि यता ल्याउनु न फेरि पुग्नु
दे मारेर त माऱ्यो नि, तर बुढा रहेछ नभने फेरि गाड्डेला नि।
कमलो कस्तो बुढा रहेछ है। ए उता जान, उता ए
सानो भुरा पनि खानुहुन्छ तर नखाने।
कमलो ख फ्याल बिस्तारै फ्याल, उता उतापट्टि फ्याल, तर बिस्तारै
अलिक ठुलो होस् न, फाल्दै बिस्तारै फ्याले, फेरि मर्दो रहेछ फ्यालेन नि। ल कहाँ
उता जाऊँ, आउनु।
उता दाना खान आउँछ क्या।
दाना फाल्ने भने उहाँहरू आउनु, दाना फाल्ने ठाउँ।
एकछिन एकछिन एकछिन,
ल
ल ड्रोन लिएर आउनु न त।
ल
ल यो गाई छ ड्रोन उडाउने हो चट्ट लाएर।
अनि यो माछा माछा
हजुर त्यो माछा के हुँदैन? ओ पवन, त्यो पलेला बाल्टिन ल्यायो भन्न।
अब हामी अर्को पोखरीमा जाँदैछौँ। यो पोखरीमा माछा मार्न सकिएन।
यही पोखरी हो, यही पोखरी हुन चाहिँ, तर यो अर्को साइड के त्यो दाना हाल्ने ठाउँमा आउँछ अरे नि त ठुल्ठुलो माछा, त्यो भएर जान्ला त्यहाँनिर।
अर्को साइड। ए।
The fire burned out, the warmth has gone away. The fire burned out, darling, the warmth has gone away. You turned so cold on me, baby, and you'll miss my love someday.
ए भाइ हेर्नुहोस् है,
मलाई खेल्न दिनु।
मेरो सानो हामी त आऊ मेरो सानो नलौ नलौ, यता हेर न एकचोटि सानो, यता हेर न।
नो।
मसँग लिँदाको हेर्नुहोस् न गाइज, यो सानो बाबु। आऊ मेरो सानो, आऊ आऊ, यता न।
ड्रोन उडाउनु, thank you यार।
यी के हो यो हेर त यहाँ, यी के हेर
म माछा जान्छु ल।
कहाँ छ नि त? आमै हाँस्दैन एकचोटि। ओए पल्ले यहाँ न चक्लेट दिन्छु अहिले म। ओए फ्रुटी खान्न खाने?
फुटी फुटी नखाने।
के खाने त?
ठिक
चक्लेट।
ओ चक्लेट खाने नखाने?
यो त्यो हरियो चाहिँ के भएको?
यहाँ आइज नि त, यहाँ आइज नि, आइज नि
यो झरेर
चाउचाउ खान्छु।
यता आइज नि त, च्याउछ किनिदिन्छु, आइज नि त। यता यता बस न,
देखाएर
देखाएछ, दामी देखाएछ बेलुका त झन्।
हाँस्दैन एकचोटि मलाई। अलिक ठुल्ठुलो हाँस्न, अलिक ठुल्ठुलो यता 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 बस्ने।
सब चल्किएको घर।
अघिको भए हेर्न कत्रो हाँस्छ भिडियो, आफ्नो भिडियो हेरेर खतरा एक्टिङ गर्ने रहेछ अरे भाइले त। ल नचल नचल ए बाबु, उता मामा गर्छ
पल्ले पल्ले
चिप म भन्छु बाहिर।
ऊ रे मम्मीले बोलायो।
हेलो गाइस, आज हामी एउटा चाहिँ गर्न लाग्छौँ।
के चिज आन्ला, के चिज आन्ला भन् त।
के चिज, के चिज? अनि माछा तानिरहेको हो, अनि यता पनि आइरहेको हो। यो निकालिदिनु ल।
हुँदैन, अहिले खस्यो भने फुट्छ।
यो फुट सिसा हो, यो
निकाल्नुहुन्न
अँ
हुन्न पल्ले।
सिसा पनि त यहाँ
हो नि,
पल्ले यो के हो?
जुन म सप्लो
यो
उता उयो सल्पो उता उता गएर देखा न, सल्पो देखाइदियो नि मलाई एकचोटि राम्रोसँग के मैले देख्नु।
सप्लोले यहाँभित्र हालिदिन्छु ल।
कहाँ झिक्छ सल्पो?
यो
के हो अरे कान्छ कि के अरे भित्र?
बाघ आउँदैन, माछा आउँदैन, छोड बाघ।
यही लिएर जाऊँ अब।
हुँदैन यो त।
यो तिनचोटि परिसक्यो हाम्रो।
अनि के लिएर जान्छ त मलाई यस्तो
ओए पवन पल्ले,
तँलाई मैले गाली गर्छु, फ्याल्यो
ओए पल्ले, तल्पो तल्पो ध्यान तल्पो।
हेर्न यार, तिनचोटिमा एउटा यत्रो माछा आयो।
के हुन्न, हिँड्छौँ
म हेर्छु भन्छु, मेरो माछा हो त्यो, मैले खान्छु त्यो मेरो माछा।
अब लास्टको चोटि
कुन माछा?
मेरो माछा पाउन अघि नै लिएर लेखेको छु नि, ती माछा चाहिएको मलाई, मेरो माछा।
ल यता आयो नि त, यता ओए पल्ले यहाँ आएर सर्प देखा न मलाई।
कहाँ
सल्पो भने होइन, खोइ सल्पो? तल्पो त छैन, यत्तिकै दुध बोल्ने थियो यो त।
माला लगाएर
फता रहेछ मान्छे, फता।
उडाउला।
ओए फता,
उडाइ निक्ल्यो छिलो छिलो पानी पानी
ओए फता, यता हाल त,
नआउने फटा।
नआउने फता, फटा फताइदिए त।
माछा मारियो।
कति छिटो माऱ्यो त आमामामा।
यस्तो बेला चाहिँ बिहान बिहान आउँछ कि दाना खाएर चरिरहेको हुन्छ नि। पन्केमा हाल्छस्?
माछा कहाँ राख्ने भाइ? यो झोलामा, यो झोलामा हाल,
यहीँ राख्ने बाल्टीले लिएर आएन माछा, त्यही पनि यहाँ राख्ने
भाग्ला नि फेरि।
भाग्दैन।
माटोमा कहाँ भयो
तपाईँको बडी कत्रो छ देखाउनु पहिला। तपाईँको बडी कत्रो छ देखाउनु।
के छ यस्तो सुकेर टाँट भइसकेको छ मान्छे,
तपाईँको बडी कत्रो छ हेर्नु न।
बदी देखाउन
यो यो
अलिक दम
ओए
यो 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 हात लगाउनु।
लगाउ न, अलिक दम
सुकेर टाँट भइसकेको छ।
काले, त्यसलाई बदी देखाइदिनु न मामालाई, त्यसलाई देखाइदिनु त्यसलो।
यो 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 राख्नु। तपाईँको दाँत यो यो बडी देखाउनु न।
बुढाहरूलाई बढी देखाएर मक्क पारिदिनु होला है मामाले।
मामा यस्तो गर्छु
जम जम
ल जाऊ।
सब
न, म के गर्छु अब यहाँ यहाँ नि
ओहो,
झन्डै लडे एकपल्ट उयो माइक लगाऊ,
खोइ गर त काले, न
फेरि एकचोटि गर न।
ल्याउनु माइकबाट लगाऊ।
काले पुसक पर्दैन। ल महाराजा पधार,
गर न, गर गर,
कसले जा त पुसअप गर पहिला, पुसअप गर त, पुसअप गर त, पुसअप गरेर देखाइदिएर के
पुसक देखाइदिएन। पुसा परे हो केटा हेर है यार है, पुसा पऱ्यो भन्छ नि फेरि यसलाई यो।
पुसअप डन डन
ए
यसरी गर्दैन, यसरी यसरी यसरी।
न।
कस्तो नमिलेको।
आमा यी के गरेर काले पुसअप कस्तो यस्तो हो? पुसअप गर्न, पुसअप
युट्युबमा हालिदिन्छु, हालिदिनु हुन्छ यस्तो।
बुढा हाल्दैन। ऊ गाइस पुसअप है सिकाओ, नयाँ ट्रेनर हो, जिम ट्रेनर हो नि।
हट पल्लो।
ओए चल्ने होइन धेरै।
भाँचिन्छ।
पुसअप गर भन्नु सुन्नुहोस्। ल गाइस हेर है, जिम गरेर बोला एउटा फेरि।
फेरि देखाउनु, फोटो देखाउनु, अब फोटो देखाउनु त।
पुसअप गर्नु भने बल्ल देखाउँछु।
किन?
बडी बनाउनु, बडी देखाएको तेरो। र गाइस बडी यसको आइच।
जाने बेला
ल केटा नाङ्गे भुतिङ लागेन। ए बक्सा नि खोला न,
किन
खोला न खोला नुहाउनु जानु लाग्यो भने त पेट धुनु भयो है, सिक्स प्याक
किन?
अँ
सुकिया जानु भयो भने सिक्स प्याक बोकेर हिँड्यो त्यहाँ। ऊ
कहाँ खोलामा जानलाई, कहाँ जानला?
ओ यता हाम फाल्ने यहाँ हो। ल है एकछिन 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 एकछिन। ल गाइस न उतार त यसरी यताबाट हाम फाल्नु, यताबाट चाहिँ ओए यताबाट हाम फाल्ने, यताबाट चाहिँ
यहीँ हाम फाल्न हो? यस्तो फोहोर पानीमा माछा मर्ला नि।
मर्दैन।
उतार सिधै हाम फाल्नु। ल ल गाइस हेर बुढा हेर, अब हेर है हामीले स्विमिङ गर्न जाने नि। ल सिक्नु केही बच्चासँग स्विमिङ गर्न तपाईँ त्यहाँ भयो।
ल ल
ल काले स्विमिङ,
हाम फाल पन
ल,
पन एकैछिन पख। कति कति गइरहेछ त्यो पहिला चेक हान्नु गहिरो भयो भने त मरिहाल्यो।
ल
ठिक छ, ठिक छ।
यहाँ हाम फाल अनि बल्ल मजा आउँछ।
ल म यता
हाम फाल्ने हो, यताबाट हाम फाल्नु।
त्यहाँ तल ढुङ्गा सुङ्गा केही होला, सिसा सिसा होला, फेरि पाप कुप होला नि।
केही हुँदैन, केही छैन, केही छैन। ओए सकेन यसले हाम फाल्नु।
आएन म त,
ल नुहाइरहेको केटाकेटीहरू। अब यो भाइको पाला हो है। कहाँ क्रिस है, क्रिस नेपाली क्रिस। अहिले भएन यो। हेर्न मामा, मामा जिरो पानी निकालेर होला यो बच्चाहरूले कत्रो स्विमिङ गरेर भनेर।
गनाउँदैन यहाँको पानी यार, गना जस्तो लाग्छ यार।
पानी छैन है,
होइन कि गनाए पनि गएर नुहाउँछ अरे, ल्याउनु न, म तल जान्छु। कटुला। ल गाइस म पनि जाँदैछु तलसम्म। ओइ यता चाहिँ
यहाँ ननुहाउने भयो,
ल गाइस यति पानी पोखरीमा है चिमा आउनु यार, यिनीहरू ननिस्क्यो है।
हामी यहाँ ननुहाउने भयो,
कहाँ नुहाउनु त, चिसो पानी नखा यार।
मजा आउँछ नि।
ओइ उल्टी हान्नु आउँछ तँलाई?
यहाँ ननुहाउने, उता नुहाउने,
उल्टी हान्नु आउँछ?
भन्नु ल ल एकचोटि ल
यहाँनिर मिल्दैन पानी।
सुल्टी हान्नु उल्टी।
हान्छ यस्तो उल्टी यस्तो हान्नु
ल आइस क्रिस, ल त यो पनि ओइ खतरा यार यो त। ल कसले सिकायो तैँले?
हान त
कसले सिकायो तैँले त हान्न?
हान हान हान
यो भ्याग त उम्रिया त उम्रिँदैन बिचरो त पानी
माछा तर्स्यो होला त्यहाँ।
मुखबाट पानी निकालेपछि मामा चाहिँ
अलि अक्सिजन पुग्छ। हट पन हट
पौडी चाल्न सिकाउनु, पौडी चाल्न आउँछ।
खालि गएर हुनु पऱ्यो।
यो उसले हान्नु आउँदैन, यो उसले चाहिँ कति टेढो हान्दो रहेछ, उसले सिधा हान्दो रहेछ। त्यो
कस्तो हात यार। पानी फोहोर भएर होला धेरै यार।
रेडी सेटी 1 2 3 भन्छ नि गर है। 1 2 3 गो।
कसले धेरै बेर गर्छ है त, ल हेरौँ।
कसै उही ल कसले जित्यो?
फेरि जित्यो होला।
ल रेफ्री उता माथिबाट हेर्नेले भन्छ कसले जित्यो भनिदिनु है। म त क्यामेरा म्यान मात्रै हो।
ल जाउँ। माछा मारेर सक्यो, अब हामी घर जाँदैछौँ। भाइहरूले पनि एकदम अब साथ सपोर्ट दियो आजको भ्लगमा। माछा मारेर यसो माछा मार्न सहयोग गरेर ठुलो हेल्प गर्यो भाइहरूले। अब ट्याक्क अब माछा यहाँ छ, अब हामी घर जान्छौँ अनि टक्क अनि अलिअलि बनाउँछौँ अनि यसो रमाइलो गर्छौँ अनि यो दृश्य पनि देखाउनेछौँ है त। ल।
काले ओइ ठोक्यो। न न भिडियो बन्द देखायो नि। ओइ भिडियो बन्द बनाउनु छिटो छिटो बनाइ भिडियो बनायो ओइ। न न अघि जस्तै के अहिले के के भन्दै थिइस् त? के भन्नु भन अरू।
देखा।
माछा निक्लिँदै ननिक्लेको कति बेला अनि तिमीले
ओए खतरा यार यो त। ल फेरि के भन्दैछ त? ओइ डेन्जर यार यो त। ओइ
माछा बनाउँदैछौँ, अब
माछा केलाउँदै भन्नु न
माछा किलो चाहिँ यसरी सिकाइदिनु भाइ कसरी गर्ने यसरी।
केलाउँदैछौँ होइन, भइसक्यो।
भइरह त।
ए
ल है त हामी माछा यहाँ माछा केलाउँदैछौँ। अब माछा केलाएर अनि कटिङ सटिङ गरेर अनि त्यसपछि ट्याक्क बनाउनु पर्छ।
सपोर्टमा चाहिँ हाम्रो भाइ छन्।
सपोर्टमा चाहिँ भाइ छ है।
यसो मिठो माछा लोकल ताजा ताजा है, पोखरीबाट झिकेर आफैले बनाएर खाने तरिकाले आउनुभयो चाहिँ नि हाम्रो गाउँ आयो हुन्छ माछा गाउँ बुटवल होइन।
बारा जिल्लामा रहेको माछा गाउँ।
अब लोकेसन यसो हामी हालिदिन्छौँ उहाँ मेन रोडदेखिको होइन। पल्ले पवन त्यहाँ तिर कति पोखरी छ अरे?
हो, दुईटा थियो, अहिले एउटा छ।
दुईवटा थियो, अलि एउटा खाऊ। अब हाम्रो त सबतिर माछा माछा पोखरी न त हो नि हाम्रो त। बाउ हुँदाखेरि टुरिस्टहरू आउँथ्यो माछा खानालाई हेर्नलाई, अहिले सुनसान भयो हाम्रो गाउँ पनि।
अस्ति आएको थियो त टुरिस्टहरू, 12 जना आएको थियो।
टुरिस्टहरू आएको थियो? ए हाम्रो बाउ हुँदा डेली आउँथ्यो टुरिस्ट पनि, ठुल्ठुलो बस लिएर यहाँ राख्थ्यो नि, चट्ट आउँथ्यो।
कता?
ऊ त्यहाँ ठुलो बस राख्थ्यो नि त त्यहाँनिर।
ए
ऊ बाउले त किताबमै छापेको छ बाउको फोटो सबै।
त अब हामी यहाँ कटिङ गर्दैछौँ।
बचाऊ बचाऊ मलाई मारिरहेछ यिनीहरूले मिलेर।
सिधा पारेर नै काट्ने, गाह्रो भइरह म काट्छु।
हात काट्नु
भयो भयो
पित्त फुट्ला है, पित्त फुट्यो भने तितो हुँदैन फेरि माछा।
त अहिले पखाल्दा केही हुन्न,
मामाले मारेन, हत्या गरेन गाइज, मामाले हत्या गरेको माछाको।
त्यसलाई हुन्छ तपाईँले हानेर
अब यहाँ कति वर्ष जेल सजाय हुन्छ मामा?
खोइ कति वर्ष हुन्छ हुन्छ थाहा छैन अब।
माछाको पुलिसले लिएर जान्छ,
माछाको नि होला नि, अब यो पोखरीभित्र होला नि माछाको नि। कति अन्याय गर्छ हामीलाई यो इन्सानहरूले, मान्छेहरूले मलाई कति अत्याचार गर्छ, हाम्रो पनि कानुन हुनु पर्यो भनेर तल भनिरह होला है। यो काट्नु पर्दैन, यो कस्तो मिठो हुन्छ
पर्दैन।
त्यो पर्दैन नि।
यो, भोलि सफा पर्छ पेट चाहिँ
अहिले पखाल्दाखेरि
कसरी गयो हेरे ओइ।
होइन होइन दिनु, म काट्छु बरु, तपाईँ नकाट्नु।
ल अब मामाले भान्जाले अर्को भान्जाले मामालाई के दुःख दिनु भनेर सपोर्टमा अब टक्क लाएर आफै काट्न लाने।
ल काटिहाल्यो, ल भइहाल्यो।
अनि कति वर्ष पुग्छ त? 13 वर्षको बच्चाले होइन माछा केलाउने काट्ने, आगो त बाल्छ यसले, अब त बालिदिनुहोस्।
मुटु हेर्नु धड्किरहेको छ।
ओइ ला हेर त गाई त्यहाँ मुटु धड्किरहेको रहेछ, मरिसक्यो
रुखको
जिउँदो है यो बिचरा। लास्ट माया लाग्छ यिनीहरू मलाई लिएर। मामा यहाँ आउनु न,
हो नबोलाउनु यहाँ पेट दुख्यो के भनिरहेको छु।
तपाईँलाई के
बस्ने शीतल घाममा हिँड्ने हो त पेट दुख्यो,
टोइलेट जानुपर्ने अवस्था आएको छ फेरि,
छेरपट लाग्यो क्या?
झाला पखाला लाग्यो होला,
पेट दुख्यो त्यस्तै लाग्यो,
दही छ? दही
जोडन मात्र। हिजो त्यो दही जमाउनु पर्ने त्यो चिटुले
के मिश्री पानी खाने हो त?
पेट दुख्यो मलाई फेरि।
इनो खान्न, इनो
यिनीहरू ग्यास्ट्रिक भएर
ग्यास्ट्रिक भयो कि टोइलेट गर्दाखेरि छेरपट्टि लाग्यो जस्तो टाइपको भएको क्या।
लोकल माछा बनाउने चाहिँ हाम्रो आन्टी फेरि कि कसले भन पाउने तपाईँले?
भन्न ताजा माछा पोखरीबाट झिकेर ल्याएको भर्खरै होइन,
ताजा सुरुदेखि नै भ्लग छ हाम्रो। ल बोल्नु तपाईँ पनि ल, तपाईँ त खतरा हो फेरि बोल।
मेरो भिडियो चाहिँ
ताजा माछा र भात खाने हो हामी।
यता।
काम गरेर थाकेको जिउ छ, मकै बोक्दा बोक्दा।
अनि म चाहिँ अब पाहुना भनौँ न, पाहुना हो म चाहिँ।
हाम्रो आन्टीले बनाएको माछा आज कस्तो हुन्छ मामाले भन्छ नै अब।
अब पाक्दैछ अनि त्यसपछि अनि हामी खान्छौँ, अनि कस्तो हुन्छ अनि त्यसपछि भनौँला है। माछा रेडी भयो, माछा रेडी भयो। अब हामी टेस्ट गर्दैछौँ। भान्जा कस्तो छ टेस्ट गर।
मिठो
यो माछाको नाम चाहिँ के हो खासमा?
कमन।
कमल? कमन?
कमन।
ए, कमन कार्पको माछाको टेस्ट लिँदैछौँ हामी।
गुन्द्रुकको अचार गुन्द्रुक अचार देखाउन।
गुन्द्रुकको अचार।
ए दाल भयो।
पेट सन्चो हुन्छ र भात खायो भने।
मैले नि।
भाइ कस्तो छ?
कस्तो छ अरे? ल दामी। यहाँ दाल है, रस कम बनाएको, त्यही भएर दाल बनाएको है।
ल, म पनि टेस्ट गर्दैछु यहाँ कस्तो छ भनेर।
होला।
यहाँ आइज गाई, ए गाई।
म गाई हो, गाई बनाएको अहिले।
अँ,
पानी है।
झन्डै बन्थ्यो हिजो, धेरै बरान थोरै खायो।
अचार मिठो कहाँ आउँदैन बिचराहरू।
कसले तँलाई बरान मनपर्छ हो?
मिठो छ, मिठो।
के भएको छोरो दाइ?
त गाई हो।
ल।